बैतडीको सुर्नयामा तालाबन्दी, जेनजी समूह र पालिकाबीच संवाद सुरु। बैतडीमा यो वर्ष झाडा पखलाबाट 2 जना बालबालिकाको मृत्यु। सुदूरपश्चिम प्रदेश सभाको सचिवालय मर्मत। दार्चुलामा राति 10 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने। आजको समय सन्दर्भमा डडेलधुराको गन्यापधुरा गाउँपालिकाका स्वास्थ्य निरीक्षकसँग कुराकानी गर्नेछौँ।
प्रत्येक स्वास्थ्य संस्थाहरूमा गरिने स्वास्थ्यका हरेक क्रियाकलापहरूमा निगरानी राख्ने, अप्ठ्यारो भएपछि सहयोग गर्ने, जनतालाई आधारभूत स्वास्थ्य सेवाहरू दिनेतर्फ।
कार्तिक कृष्ण त्रयोदशी आज काग तिहार। भयरहित वातावरणमा निष्पक्ष चुनाव हुने विश्वास दिलाउन सरकार र सुरक्षा निकायका प्रमुखलाई राष्ट्रपतिको आग्रह। तिहारमा मौसम सामान्यतया सफा रहने महाशाखाको पूर्वानुमान। फागुन 21 को निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको प्रधानमन्त्री कार्कीको भनाई। भ्रष्टाचार विरोधी अभियोगमा चीनद्वारा शीर्ष सैन्य कमान्डरहरू निष्कासन। बंगलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा आगलागी। र युएमा हुने विश्वकप लिग 2 सिजनका लागि नेपाली टोली घोषणा।
समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमा शुभकामना, विज्ञापन, समवेदना, जन्मदिनका शुभकामना प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि मोबाइल नम्बर 9848 88 86 86 र 9868 30 07 16। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा हार्दिक स्वागत छ। म कविता सार्की। खबर अब विस्तारमा। बैतडीको सुर्नया गाउँपालिकामा तालाबन्दी भएको एक हप्तापछि शुक्रबार जेनजी समूह र पालिका बीच संवाद सुरु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख खगेन्द्र सिंह धामीको उपस्थितिमा जेनजी समूह र पालिकाका प्रतिनिधि बीच छलफल भएको हो। छलफलमा गाउँपालिकामा तालाबन्दी गर्नुका कारण र समस्या समाधानका उपायका विषयमा छलफल भएको जेनजी अगुवा विशाल भट्टले जानकारी दिनुभएको छ। आफूहरूले गरेका मागहरू पूरा हुने सुनिश्चितता भएपछि मात्रै तालाबन्दी खोल्ने आफूहरूको अडान कायमै रहेको उहाँले बताउनु भएको छ। शुक्रबारको बैठकमा सबै कार्यपालिका सदस्य र महत्वपूर्ण भूमिकामा रहेका कर्मचारीहरू उपस्थित नहुँदा ठोस निर्णय हुन नसकेको उहाँले बताउनु भएको छ। यद्यपि गाउँपालिकाले जेनजी समूहले उठाएका मागहरू सम्बोधन गर्ने जनाएको छ। गाउँपालिकाको गरिएको तालाबन्दीका विषयमा जेनजी समूहले सहितको छलफल कार्यक्रम सञ्चालन भएको र सकारात्मक रूपमा अगाडि बढेको गाउँपालिका अध्यक्ष अमर बहादुर कुवलले बताउनु भएको छ। बैतडीमा यो वर्ष झाडा पखलाबाट 2 जना बालबालिकाको मृत्यु भएको छ। गएको वैशाखदेखि अहिलेसम्म झाडा पखलाका कारण 2 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। गाउँघरमा बिरामी हुँदा अस्पताल भन्दा पनि धामी झाँक्रीको झारफुकमा विश्वास गर्ने प्रविधिको समस्या हुने भएकाले स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ। झाडा पखला भएको अन्तिम अवस्था मात्रै बिरामीलाई उपचारमा ल्याउने परिपाटीले बालबालिकाहरूको ज्यान जाने गरेको स्वास्थ्य कार्यालय बैतडीका खोप सुपरभाइजर निरीक्षक हरिश भट्टले बताउनु भएको छ। गएको वैशाख 13 गते बैतडीको सुर्नया गाउँपालिका 5 का 15 वर्षीय निरज विश्वकर्माको झाडापखलाका कारण निधन भएको थियो भने गएको साउन 26 गते डिलासैनी गाउँपालिका 4 की 13 वर्षीय आरती रोकाएको निधन भएको हो। बैतडीको सिगास गाउँपालिका घर भएका एक युवक भारतको दिल्लीबाट बेपत्ता भएका छन्। सिगास गाउँपालिका 3 कोटेली घर भएका 30 वर्षीय दलवीर सिंह धामी गएको 10 गतेदेखि बेपत्ता 10 दिनदेखि बेपत्ता भएको उहाँका भाइ खगेन्द्र सिंह धामीले बताउनु भएको छ। रोजगारीको सिलसिलामा 5 महिना अघि दिल्ली पुगेका धामी घर फर्किने क्रममा बाटोबाटै बेपत्ता भएको बताइएको छ। परिवारको नियमित सम्पर्कमा रहेका धामी घर फर्कने बेला अचानक सम्पर्क बाहिर रहेको उहाँको भाइले बताउनु भएको छ। रोजगारका लागि भारत पुगेका धामी उतै बेपत्ता भएपछि परिवारजन चिन्तामा परेको छ। बेपत्ता दलवीरको घरमा श्रीमती सहित एक छोरा एक छोरी रहेका छन्। घर परिवार पाल्नकै लागि भारत पुगेका धामी बेपत्ता भएपछि परिवारजन समस्यामा परेको छ। दार्चुलामा राति 10 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने भएको छ। तिहारको समयमा खेलिने देउसी भैलो राति 10 बजेसम्म मात्रै खेल्ने जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। तिहारको समयमा खेलिने देउसी भैलोलाई मर्यादित रूपमा खेल्न समेत आग्रह गरेको छ। स्थानीय प्रशासनले मौलिक परम्परा संस्कृतिको संरक्षण गर्दै तथा प्रचलित कानूनले परिपालन गरी तिहार मनाउन पर्नेमा जोड दिनुभएको छ। पटका, आतिशबाजी लगायतका विस्फोटक पदार्थहरूको प्रयोग ओसार पसार तथा बिक्री वितरण नगर्ने अनुरोध गरेको हो। चाडपर्वको समयमा ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउन आग्रह गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका 9 स्थित बंगारामा उत्पादित सयपत्री फूलको माला बेलायत पठाएको छ। बेलायतमा रहेका नेपालीले तिहारका लागि माग गरेपछि सयपत्री फूलको माला बनाएर बेलायत पठाएको हो। तिहारका लागि बेलायतमा 300 थान माला पठाएको व्यावसायिक फूल खेतीमा सक्रिय रोशन साउदले बताउनु भएको छ। अछामको मल्लेख गाउँपालिका 3 का साउद सहित दशरथ साउद र कपिल वस्तुका भास्कर पन्नेली बंगारामा 22 कट्टा जग्गा भाडामा लिएर विगत 4 वर्षदेखि फूल खेती गर्दै आउनु भएको बताउनु भएको छ। कृषि प्राविधिक तिनैजनाले मिलेर धनगढी सहित दाङ बाँकेको कोहलपुर कपिल वस्तुमा गएर करिब 9 बिघा जमिनमा पुष्प खेती लगायत अन्य कृषि बालीको खेती गरेका हुन्। कैलालीमा मृत्यु भइसकेका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता निकासा गरेको 73 लाख अनियमितता गरेको अभियोगमा ओडा अध्यक्ष सहितका 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जानकी गाउँपालिका 9 को ओडा कार्यालयले 683 जना लाभग्राहीहरूको आफैले औंठाछाप लगाएर सामाजिक सुरक्षा भत्ता निकासा गरेर अनियमितता गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको जनाएको छ। जानकी गाउँपालिका 9 का ओडा अध्यक्ष खगेन्द्र भण्डारी सहितका 8 जनालाई प्रतिवादी बनाएको भ्रष्टाचार मुद्दामा अख्तियारले 73,37,627 रूपियाँ बिगो माग दावी गरेको छ। अख्तियारले जारी गरेको प्रेस विज्ञप्तिमा ओडा अध्यक्ष भण्डारी, ओडा सचिव प्रेम बहादुर बुढा र कार्यालय सहयोगी सोनम कठरिया सहितको योजनामा मृत्यु समेत भइसकेका लाभग्राहीहरूको प्रत्येक वर्ष नवीकरण गराएर नवीकरण नभएकोहरूको हकमा समेत आफै औंठा छाप लगाएर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने अनियमितता गरेको उल्लेख गरिएको छ। आगजनी र तोडफोड गरिएको सुदूरपश्चिम प्रदेश सभा सचिवालय र विषयगत समितिका कार्यालय मर्मत गरिएको छ। कम क्षति भएका सचिवालय र विषयगत संसदीय समितिका कार्यालय मर्मत गरिएको हो। प्रदेश सभा सचिवालयका सचिव बस्ने कार्यकक्ष व्यवस्थापन समेत विभिन्न समितिको कार्यालय सामान्य मर्मत भएको प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताउनु भएको छ। अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा हामीले डडेलधुराको गन्यापधुरा गाउँपालिकाका स्वास्थ्य निरीक्षक वासुदेव नौन्यालसँग कुराकानी गरेका छौं।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्नका लागि प्रत्येक स्वास्थ्य संस्थाहरूमा गरिने स्वास्थ्यका हरेक क्रियाकलापहरूमा निगरानी राख्ने, अप्ठ्यारो भएपछि सहयोग गर्ने र जनतालाई आधारभूत स्वास्थ्य सेवाहरू दिनेतर्फ सेवाहरू।
यो चालु आर्थिक वर्ष 2082-83 को कुल बजेट रकम यहाँको स्वास्थ्य शाखामा कति छ सर?
सशर्ततर्फ 2 करोड 95 हजार जति छ भने सामान्यकरण गाउँपालिकाबाट सामान्यकरणतर्फ विनियोजित 1 करोड 15 लाख दुईटैतर्फको मिलाएर लगभग 4 करोड रकम जति।
यो चालु आर्थिक वर्षको जति पनि बजेट छ यहाँको शाखामा, त्यो बजेटमा चाहिँ के के कुराहरूमा चाहिँ प्राथमिकता दिनुभएको छ सर?
त्यसमा हाम्रो नियमित स्वास्थ्य सेवामा नै अब तलब गाउँपालिकाबाट लगभग 26 जना कर्मचारी र सशर्ततर्फ 22 जनाको दरबन्दी छ र त्यो तलब भत्तामा छ र त्यसपछि औषधि खरिद छ। हाम्रो गाउँपालिकाले लगभग 4वटा स्वास्थ्य संस्थाहरूमा ल्याब सेवा सञ्चालन गरेको छ। ती ल्याब सेवा सञ्चालनमा कर्मचारी र ल्याब सामग्री खरिद अनि 5वटै वडामा हाम्रो बर्थिङ सेन्टरहरू सञ्चालन छन्। ती बर्थिङ सेन्टरहरू गाउँपालिकाबाट अनामीहरू 24 घण्टा सेवा दिनका लागि कर्मचारी व्यवस्थापन गरिएको छ। ती कर्मचारी व्यवस्थापनमा र आमा सुरक्षा कार्यक्रममा पनि बजेट छ र क्षयरोगमुक्त गाउँपालिका भएकोले क्षयरोगमुक्त गाउँपालिकाको लागि पनि बजेट विनियोजन छ। यस्तै खोप कार्यक्रमहरू अन्य आधारभूत स्वास्थ्य सेवाका सामान्य कार्यक्रमहरू सञ्चालनमा बजेट खर्च भएको छ।
जस्तो सर यो तपाईँले औषधिको सन्दर्भमा कुराकानी गर्नुभयो, यो स्वास्थ्य संस्थाबाट निशुल्क पाइने औषधि समेत कति बेला चाहिँ स्वास्थ्यमा नहुँदा सर्वसाधारण जनताहरूले बाहिरबाट खरिद गर्नुपर्ने बाध्यता पनि छ सर, किन समाधान हुन सकेको छैन, खासमा के हो सर?
98 प्रकारका औषधि मध्ये औषधिहरूमा गाउँपालिकाले खरिद गर्न पाउने औषधिहरू लगभग 58 मात्रै हुन् हैन। अरू सङ्घीय सरकार र प्रदेश सरकारले खरिद गरेर खोप सामग्रीदेखि लिएर क्षयरोग, मलेरिया कार्यक्रम, विशेष किसिमका कार्यक्रमहरूमा सङ्घीय सरकारले नै खरिद गर्छ भने सामान्य उपचार तर्फका औषधिहरू हुन्। ती औषधिहरूमा अब कहिलेकाहीँ सोचे भन्दा केही बढी खर्च भएर आज महिनालाई अभाव भयो होला, नत्र हामी कहाँ चाहिँ 58 प्रकारका औषधि स्थानीय तहले खरिद गर्ने औषधिहरू अभाव भएको छ।
यो तपाईँको पालिकाभित्र रहेका जति पनि स्वास्थ्य संस्थाहरू छन् तिनीहरूमा कसैमा चाहिँ भवनको अभाव रहेको हुन्छ अथवा कसैमा कर्मचारीहरूको अभाव रहेको पनि हुन्छ सर, तपाईँको पालिकामा चाहिँ के छ यसको अवस्था?
भवनको अवस्थामा चारवटै स्वास्थ्य चौकी स्थानीय तह लागू हुनुभन्दा अगाडिका स्वास्थ्य चौकी थिए। ती चारवटै स्वास्थ्य चौकीहरूमा स्वास्थ्य मापदण्ड अनुसारका भवनहरू निर्माण भइसकेका छन् र हामीलाई स्वास्थ्यको अभाव छैन। र यो स्थानीय तह लागू भइसकेपछि पाँचौँ एउटा थप वडा थपिएको र त्यसमा आधारभूत स्वास्थ्य सेवा खुलेर सेवा प्रवाह भइराखेको हुनाले त्यसमा पनि केही सङ्घीय र स्थानीयले गरेर हाम्रो दुईवटा भवन पनि बनिसकेको छन्। र गाउँपालिकाबाट सामुदायिक स्वास्थ्य इकाइ 9वटा सामुदायिक स्वास्थ्य इकाइ छन्, तिनीहरूमा पनि 9वटैमा सामान्य स्तरको भवनहरू स्वास्थ्य सेवा दिनका लागि आवश्यक पर्ने खालका भवनहरू विद्युत सञ्चार र यातायात सहितको भएका भवनहरू छन्। त्यस्तो कठिनाई कुनै पनि छैन।
स्वास्थ्य संस्थाहरूमा खानेपानीको अभाव पनि देखिने गरेको छ धेरै पालिकाहरूमा, धेरै स्वास्थ्य संस्थाहरूमा। यहाँको पालिकामा यसको अवस्था के छ सर?
गन्यापधुरामा खानेपानी 9वटै सबै संस्थाहरूमा निरन्तर 24 घण्टा खानेपानीको अभाव छ। अब कहिलेकाहीँ बर्खा सिजनमा अथवा गर्मीमा पानी बाढी पीडित भएर काहीँ पहिरो गएर कुनै दिन घटनामा कहिलेकाहीँ अभाव भए पनि पानी चाहिँ अभाव कहिले पनि भएको छैन। खानेपानीको व्यवस्था छ।
स्वास्थ्य सेवामा समेत पारदर्शिता छैन भन्ने पनि सुनिन्छ सर धेरै जसो ठाउँबाट। खास कुरो के हो, कतिको गुणस्तरीय काम गर्नुहुन्छ तपाईँ स्वास्थ्य क्षेत्रमा?
अब स्थानीय तहमा दिन सकिने सुविधा अनुसारको कुरामा अब यसमा पारदर्शिता भन्ने कुरो स्वास्थ्यमा लुक्दैन, गोपनीयता उनीहरूसँग हुनुपर्ने हुन्छ। यो स्वास्थ्य सेवा पारदर्शी भन्नाले र गोपनीय हुनुपर्ने हुन्छ, कसैको पनि कुराहरू र त्यहाँ भएका सामान्य औषधिहरू वितरण कुरामा पारदर्शी हो। बाहिर लिस्ट 58 प्रकारका औषधि यो यो पाउँछ भनेर हामीले लिस्टै प्रत्येक संस्थामा टाइप दिएका छौँ। र अब कहिलेकाहीँ कुनै औषधि सङ्घीय सरकार या नाम भएका तर कुनै त्यति सहजै पनि सधैँ जनतालाई नचाहिने पनि काहीँनिर सबै जनतालाई केही होलान्, तर चाहिँ त्यस्तो गोपनीयता पारदर्शिता नभएको भन्ने चाहिँ होइन।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चीजबीज खान दिएर मनाइँदैछ। बिहान सूर्योदयकालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा आज आइतबारलाई यो पर्व मनाउनु पर्ने निर्णय गरेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना सहित मिठो मिठो खाना दिने र खुसी पार्ने गरिएको छ। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन सहित रहे आएको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिएको छ। कागलाई दही भात मिठो लाग्ने भएकाले आजको दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकाले कागलाई दही भात खुवाउने प्रचलन रहिआएको छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वास सहित पनि तिहार पर्व गाँसिएको छ। यम यातनाबाट मुक्तका लागि परिवारका सबै सदस्यका नाममा यम दीपदान गर्ने क्रम भने शनिबार साँझदेखि नै सुरु भएको छ। यम दीपदान दक्षिण फर्केर गर्नुपर्ने वैदिक सनातन शास्त्रीय विधि रहेको छ। यमदीप दान गरे यम यातनाबाट मुक्त पाइने शास्त्रीय मान्यता रहेको छ। तिहारमा मौसम सामान्यतया सफा रहने भएको छ। तिहारका बेला देशका पहाडी भूभागका एक दुई स्थानमा छुटफुट पानी पर्ने सक्ने, उच्च हिमाली क्षेत्रमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण देशका केही पहाडी भूभागमा आंशिकदेखि साधारण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले भोलि लक्ष्मी पूजाका दिन देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा छुटपुट पानी पर्ने सम्भावना रहेको छ। यसैगरी भाइटिकासम्म नै सबै प्रदेशमा पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वस्थ र निष्पक्ष चुनाव हुन्छ भन्ने विश्वास राजनीतिक दल र आम नागरिकलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई पौडेलले यस्तो आग्रह गर्नुभएको हो। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना सञ्चालनमा आएको 6 वर्ष पूरा भएको छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म रहेको पाइपलाइन सञ्चालन भए यता 6 अर्ब 34 करोड 92 लाख लिटर पेट्रोलियम पदार्थ पाइपलाइनबाट आयात भएको नेपाल आयल निगमले मधेस प्रादेशिक कार्यालय अम्खेगञ्जले जनाएको छ। पाइपलाइनबाट अहिलेसम्म 6 अर्ब 14 करोड 35 लाख लिटर डिजेल, 20 करोड 15 लाख लिटर पेट्रोल र 41 लाख लिटर मट्टीतेल आयात भएको प्रादेशिक प्रमुख प्रलङ्कर आर्यालले जानकारी दिनुभएको छ।
निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 22 अर्ब 24 करोड रूपियाँ आवश्यक पर्ने अनुमान गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले 82,008 घर निर्माण तथा पुनर्स्थापनाको लागत अनुमान गरिएको हो। समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टराईले भूकम्पबाट क्षतिग्रस्तलाई 20 अर्ब 88 करोड र मनसुनजन्य विपदबाट क्षतिग्रस्तलाई 1 अर्ब 3 करोड, प्राविधिक सहयोगका लागि 28 करोड र जनशक्ति इकाइका लागि 5 करोड आवश्यकता पर्ने अनुमान गरिएको जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई भाइटिकाको दिन बाहेक अन्य दिन पनि भन्सार जाँच पासका लागि बैंकिङ सेवा सञ्चालन गर्ने बताउनु भएको छ। केन्द्रीय बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई पत्राचार गर्दै व्यापार सहजीकरण गर्न आपूर्ति प्रणाली सञ्चालनमा राख्नका लागि बैंकिङ प्रणाली सञ्चालन राख्न आग्रह गरेको हो। त्यसैगरी राष्ट्र बैंकले हिजो शनिबारका लागि रियल टाइम ग्रेस सेटलमेन्ट प्रणाली बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन हुने सूचना गराएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री ओम प्रकाश अर्याल र अन्य मन्त्री सहितको उपस्थितिमा चारवटै सुरक्षा निकायका प्रमुखसँग निर्वाचनको तयारी र सुरक्षा अवस्थामा विषयमा शनिबार शीतल निवासमा गम्भीर छलफल भएको जानकारी दिनुभएको छ। उहाँले चुनावको वातावरण तयार गर्न भइरहेका प्रयासको समीक्षा भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर,
चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले व्यापक सैन्य कारबाही गर्दै 9 जना शीर्ष जनरललाई निष्कासन गरेको छ। यो चिनिया कम्युनिस्ट पार्टीले दशकौंपछि सेनामाथि गरेको सबैभन्दा ठूलो सार्वजनिक कारबाही मध्ये एक रहेको बीबीसीले जनाएको छ। उनीहरूमाथि गम्भीर आर्थिक अपराधको आशंका गरिएको चीनको रक्षा मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको हो। बंगलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो टर्मिनलमा हिजो ठूलो आग लागि भएपछि सबै उडान अवरुद्ध भएकोमा सञ्चालनमा आएका छन्। विमानस्थलको मुख्य टर्मिनलमा कुनै असर नपरे पनि धावन मार्गमा बाक्लो धुवाँ फैलिएपछि उडान सेवा केही समय अवरुद्ध बनेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। फायर सर्भिसका प्रवक्ता तालहा बिन जासिमले आगजनी नियन्त्रणका लागि 37 अग्नि नियन्त्रक युनिटहरू परिचालन गरेको थियो भने दिउँसो सुरु भएको आगजनी सजिलै नियन्त्रणमा नआएपछि थप सुरक्षा बललाई परिचालित गरेको जनाएको हो। र अन्त्यमा खेल खबर।
खेल खबर,
आगामी अक्टोबर 26 देखि नोभेम्बर 5 सम्म युएमा हुने आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 का लागि नेपालले आफ्नो अन्तिम टोली घोषणा गरेको छ। कप्तान रोहित पौडेलको नेतृत्वमा 15 सदस्यीय टोली तयार पारेको हो। उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले सम्हाल्नेछन्। टोलीमा नियमित खेलाडी सन्दीप लामेछाने, आशिक शेख, कुशल भर्तेल, सोमपाल कामी र किरण केसी समावेश भएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। बैतडीको सुर्नयमा तालाबन्दी, जेएनजी समूह र पालिकाबीच संवाद सुरु। बैतडीमा यो वर्ष झाडापखलाबाट 2 जना बालबालिकाको मृत्यु। सुदूरपश्चिम प्रदेश सभाको सचिवालय मर्मत। दार्चुलामा राति 10 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने। कार्तिक कृष्ण त्रयोदशी आज काग तिहार। भयरहित वातावरणमा निष्पक्ष चुनाव हुने विश्वास दिलाउन सरकार र सुरक्षा निकायका प्रमुखलाई राष्ट्रपतिको आग्रह।
तिहारमा मौसम सामान्यतया सफा रहने महाशाखाको पूर्वानुमान। फागुन 21 को निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको प्रधानमन्त्री कार्कीको भनाई। भ्रष्टाचार विरोधी अभियानमा चीनद्वारा शीर्ष सैन्य कमान्डरहरू निष्कासन। बंगलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी। र युएईमा हुने विश्वकप लिग 2 सिजनका लागि नेपाली टोली घोषणा। हवस् त सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबर सकियो। म कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।
रेडियो मेलौली 101.2 मेगाहर्ज।
तपाईँका राशिफलसँगै।